Budhasubba Digital.
यो सन्डे म तिमीलाई भेट्न नेपाल आउँदैछु।
ओके।
Hi Bhanja Babu,
Excuse me sir, may I help you sir?
Yes. No, it's alright. I'm fine, thank you.
Sir, sir taxi sir, sir taxi म लगिदिन्छु sir, एकदम सस्तोमा लगिदिन्छु sir.
No, it's alright. I'm fine, thank you. No, it's alright, thank you. Please, please. I'm fine, thank you.
Sir sir विचार गर्नुहोस् तै पनि sir.
It's alright. I'm fine. Thank you.
Enjoy sir.
Thank you. Mama.
welcome to Nepal Bhanja Babu, welcome.
Thank you. Mama Darshan.
Darshan Darshan. अनि फ्लाइटमा के प्रब्लम त भएन?
भएन, केही प्रब्लम भएन मामा।
गुड, जाउँ, let's go. Don't look upset Bhanja Babu, smile. I'll take care of you. I'm sure Bhanja Babu, you are going to enjoy your stay in Nepal.
I hope so mama.
Mood off किन भान्जा बाबु? ल, संस्कृतिलाई फोन गर्नुहोस्।
नेटवर्क छैन भन्छ मामा।
नेपालको नेटवर्क यस्तै हो, फेरि ट्राई गर्नुहोस् न।
मामा संस्कृति, मामा संस्कृति, driver please stop the car.
त्यसो भए तपाईँले हामी जस्तो सर्वसाधारणलाई जान नदिने होइन? हाई।
मेरो भान्जा बाबु त्यतिकै क्रेजी भएको होइन रहेछ।
संस्कृति, मैले भन्ने गर्थेँ नि, हरिश मामा हाम्रो ह्यान्डसम, हट, ड्यासिङ हरिश मामा उहाँ नै हुनुहुन्छ।
नमस्ते।
नमस्ते, तर उहाँभन्दा अलि कम ह्यान्डसम है।
ल तपाईँहरू यहाँ भिड नगर्नुहोस् त, गइहाल्नुहोस्।
ल भान्जा बाबु, हामी पनि जाउँ।
मामा, I'm so sorry, म संस्कृतिसँग आउँछु, हजुर जानुहोस् न है, पछि आउँछु नि म, पछि भेट्छु नि।
No problem. Okay, nice meeting you. भोलि हामी डिनरमा भेट्छौँ है।
हस्।
Okay, bye, take care.
Thank you मामा, thank you, bye मामा। संस्कृति, let's go.
म तिम्रो अङ्गालोमा छु र पनि हेर न, त्यही पनि मलाई सपना जस्तो लागिरहेछ।
तिमीलाई म आउँछु भन्ने विश्वास थिएन? Why?
तिमी कहाँ, म कहाँ।
Come on, I'm always yours. You know, actually तिमीले लभको डेफिनेसन लेखेको थियो कि जसलाई हामी माया गर्छौँ उसको कमी कमजोरलाई पनि माया गर्नुपर्छ, त्यो नै साँचो माया हो। तिम्रो त्यो स्टेटमेन्टले मलाई टच गरेको छ।
हो त, हामी जसलाई माया गर्छौं उसको राम्रो कुरालाई मात्र माया गर्ने, नराम्रो कुरा र कमी कमजोरीहरूलाई घृणा गर्ने हो भने त त्यो त माया नै रहेन, त्यो त एफेक्सन मात्र हो।
Really?
Yes.
I love you.
हजुरहरू आए हुन्छ, मैले भनेको थिएँ नि शनिबार भान्जा बाबु घरमै बस्नुहुन्छ। ल छिटो आउनुहोस् है, बाई।
मामा।
भान्जा बाबु।
हजुर मामा।
कहाँ जान लागो?
मामा आज मेरो डेट छ, म डेटमा जान थालेको मामा।
डेटमा? म पनि आउँछु त्यसो भए।
हजुर मामा। मामा please, it's my date, you can't come.
भान्जा बाबु, मैले तपाईँलाई हिजो भनेको थिएँ नि, स्याटरडे अफिसको स्टाफहरू तपाईँलाई भेट्न आउँदैछ।
हजुर मामा। यस। ओ मामा, I am so sorry, make it for next Saturday please मामा, I will be here.
उहाँहरू अफिसबाट हिँडिसक्नु भएको छ बाबु।
के भयो त मामा? Give them a massive party, मेरो तर्फबाट सोल्टीमा हुँदैन मामा, प्लिज।
भान्जा बाबु।
एक्सक्युज मामा। ओ सेट मामा, 1 बज्न आँटेछ।
अनि के भयो त भान्जा बाबु?
बुझ्नुहोस् न मामा, म जानुपर्छ, संस्कृति मेरो लागि वेट गरिरहेको छ मामा, प्लिज म जान्छु ल मामा, बाई बाई।
ल ल ल भान्जा बाबु, इन्जोय योरसेल्फ।
यो दिन बस न, बस। तिम्रो लागि के ल्याऊ? चिया, कफी, जुस? मम्मी। यो दिन meet my mom and my brave dad.
हवस्, म लाग्छु हजुर अहिले।
ल, कहाँ लाग्ने कुरा गर्नुभएको? खाना खाएर जानुस् न बाबु।
होइन होइन, अरू कुनै दिन खाउँला नि, आज जान्छु हजुर म।
हाम्रो घरको खाना कहाँ मिठो लाग्छ र, होइन?
एकैचोटि 4 थाल खान्छु अनि थाहा पाउँछु।
हुन्छ हुन्छ, म ब्रेकफास्ट खाएर आइहाल्छु, don't worry. Okay bye. Good morning भान्जा बाबु।
गुड मर्निङ मामा।
How are you this morning?
Good, thank you मामा।
अनि सुन्नु भान्जा बाबु।
हजुर मामा।
अहिले ब्रेकफास्ट गरेर हामी फ्याक्ट्री हेर्न जानुपर्छ।
भोलि जाउनु हुँदैन मामा, आज मेरो संस्कृतिसँग मुभी हेर्न जाने प्लान छ। बरु टिकट बुक गरिदिनुहोस् न।
ओके, तर भोलिको लागि प्रमिस?
प्रमिस।
गुड। हेलो।
नमस्ते सर।
भोजे।
हजुर सर।
क्यूएफएक्समा 3 बजेको सो बुक गर्दै त भान्जा बाबुको नाममा।
ओए के हो दुईटा दारीहरू?
के छ यार?
मोज मोज मोज।
यता हजुर, यता यता आउनुहोस्। आउनुहोस्।
ओइ, ए छोड मलाई, छोड छोड। दादा, मेरो केही दोष छैन दादा, यो सब त्यो निहालले गर्दा मेरो केही दोष छैन दादा। छोड
ए ए ए यसलाई
दादा, प्लिज
लिएर गइहाल यसलाई।
प्लिज दादा, मलाई भोलि नै छुटाइदिनुहोस् है दादा। दादा प्लिज, दादा दादा प्लिज, प्लिज दादा प्लिज।
सकिए नाटक अधुरो कथा।
म पपकर्न र न्यापकिन लिएर आउँछु ल।
नेपकिन चाहिँ किन नि?
अझ तिमी कति रुने हो के थाहा है।
ओके, चाँडै आऊ है।
जा त।
केही समयपछि पुनः प्रयास गर्नुहोला।
हेलो मामा।
What?
बस्नुहोस्। उहाँ हुनुहुन्छ उद्योगपति हरिशजी।
नमस्ते।
उहाँ हुनुहुन्छ हरिशजीको भान्जाको साथी।
नमस्ते।
के पऱ्यो यहाँको नाम?
संस्कृति।
उहाँ हुनुहुन्छ डिएसपी नेपाल। उहाँलाई देख्दा तपाईँहरूलाई अचम्म लाग्यो होला। हामी ब्युरो यस्तै छौँ, हामी प्रहरी भनेर चिनाउँदैनौँ। के भएको थियो डिएसपी साहबलाई भन्नुहोस्। नडराऊ, डराउनु पर्दैन।
जे छ प्रश्न भनिदेऊ न।
म र यो दिन 3 बजेको मुभी हेर्न कुमारी हल गएका थियौँ। यसरी मेरो यो दिन हरायो।
यो दिनको मोबाइल कहाँ छ?
यो दिनको फोन मसँग छ, मेरो बहिनीको फोन सिङ्गापुरबाट।
ह्यान्ड फ्री गरेर कुरा गर्नुहोस्।
हेलो योदिन
हेलो बहिनी, म हरीश दाई।
दाई दर्शन।
दर्शन।
यो दिनलाई कल गरेको 1 घन्टा भइसक्यो, त्यसले मेरो कल किन रिसिभ नगरेको दाई?
यो दिन बाहिर गएको छ बहिनी, मोबाइल आफ्नो यहीँ छोडेर गएको छ।
बाहिर कहाँ गएको छ?
संस्कृतिको घरमा बहिनी, संस्कृतिलाई भेट्नलाई।
संस्कृतिको सेल नम्बर कति हो?
संस्कृतिको नम्बर मसँग छैन बहिनी।
दाई? यो दिन आउने बित्तिकै मलाई कल गर्न लगाउनु है।
हुन्छ बहिनी,
हस् त दर्शन दाई।
हस्।
झुट किन बोल्नुभयो?
मैले के झुट बोलेँ डिएसपी साहब?
यो दिनले मोबाइल घरमा छाडेर संस्कृतिको घर गएको छ। संस्कृति तपाईँसँग हुँदाहुँदै पनि संस्कृतिको मोबाइल नम्बर तपाईँसँग छैन। यो सब झुट नभएर के हो त?
यो कस्तो कुरा गर्नुभएको डिएसपी साहब? केसै डिक्लेयर नभएसम्म म कसरी भन्नु मेरो बहिनीलाई कि मेरो भान्जाको किडन्याप भएको छ?
केस डिक्लेयर भइसक्यो। तपाईँको भान्जा यो दिन हराएको छैन, उसको अपहरण गरिएको छ।
होइन होला सर।
तपाईँहरू 2 बजे भोलि मेरो अफिसमा आउनुहोस्, बाँकी कुरा त्यहीँ गरौँला।
दाइ दाइ दाइ,
के चाहियो?
यो लिनुहोस्।
Excuse me, 3341 नम्बरको गाडी तपाईँको हो?
हजुर, यस भाइ, उहाँको भयो? यस।
तपाईँको गाडीले हाम्रो बाइकलाई छेकेछ, प्लिज।
Excuse me. Yes.
साला यो मामपाको त एकै समयमा ढले यार।
ढल्ने गरी हानेपछि त ढलिहाल्छ नि।
साला भाग्न खोज्छ, घिसार यसलाई।
सर, यो केसमा यहाँको कुनै प्रोफेसनल ग्याङको हात छैन। कुनै नयाँ ग्याङको संलग्नता हुनुपर्छ र यो समूहलाई यो दिनको मामा हरिश थापाले चलाएको हुनुपर्छ।
हरिश नै यसमा इन्भल्भ छ भनेर कसरी भन्न सक्छौ?
हरिशको विगत र चरित्रले यही जनाउँछ। यो दिन आउँदैछ भन्ने कुरा केवल हरिश र संस्कृतिलाई मात्रै थाहा थियो।
हरिश मात्र किन सर, संस्कृति पनि त हुन सक्छ।
इम्पोसिबल। जोसँग जसको बिहा हुँदैछ उसलाई उसले कसरी किडन्याप गर्न सक्छ?
बहिनी।
दर्शन दाई।
बहिनी आज जसरी भए पनि नेपाल आउनु पर्यो।
भन्नुहोस् न दाई।
यो दिन भान्जाले कसले किडन्याप गरेको छ।
किन र दाई? वाट? के भन्नुभएको दाई यो तपाईँले?
किडन्यापरले यो दिन भान्जाको फोटो पठाएको छ।
स्टप it sir, यो हिजोको फोन ट्यापिङ हो। यो दिनको किडन्यापर हरिश नै हो सर। किडन्यापरले पठाएको फोटो हामीलाई खबर नगरी आमालाई पठाउनुले पनि साबित गर्छ कि हरिश नै किडन्यापर हो सर। अर्डर दिनुहोस् सर, म तुरुन्तै उसलाई अरेस्ट गरेर ल्याउँछु।
प्रमाणहरू जुटाउँदै गर्नुहोस्, पछि निर्णय गरौँला।
यो दिन मेरो छोरा, मैले तिमीलाई भनेकै थिएँ नि नेपाल नजाऊ भनेर।
मम्मी, म यसको दोषी हो मम्मी। मैले गर्दाखेरि नै यो सब भएको। सायद मैले यो दिनलाई नभनेको भए यो सब हुने थिएन। म यसको दोषी हो मामु।
मेरो छोरा।
हिम्मत राख बहिनी, भान्जा बाबुलाई के पनि हुँदैन।
तपाईँ चुप लाग्नुहोस्, यो सब तपाईँको कारणले भएको हो दाइ, तपाईँको लापरवाहीले हो, बुझ्नुभयो? मलाई मेरो छोरा चाहियो। मेरो छोरा।
मम्मी,
मेरो छोरा।
मम्मी।
अब भन डिएसपी।
हरिशजी, अहिले तपाईँसँग को को हुनुहुन्छ?
मेरो बहिनी र संस्कृति।
उहाँहरू सबैलाई लिएर तुरुन्त मकहाँ आउनुहोस्। अनि अपहरणकारीले पठाएको यो दिनको फोटो पनि साथमा लिएर आउनुहोला।
फोटो पाएको खबर हामीले कसरी पायौँ भन्ने सुनेर तपाईँलाई प्यास लाग्यो होला होइन? तपाईँको प्यास पानीले होइन, जुस पिलाएर मेटाउँछु। तुरन्त मेरो अफिसमा आउनुहोस्।
Shit.
Ransom money कति लेख्यो तिमीहरूले?
25 करोड।
र त्यो एनसीमा होइन, डलरमा हुनुपर्छ।
यस सर, ट्र्यास सक्सेस भयो। आइडी दरबारमार्गको याकानेती होटल छेउछाउ युज हुँदैछ। तिनीहरू याकानेती चोक नजिक जहाँ पनि हुन सक्छन् सर।
DSP Nepal. Fuck!
तपाईँ उता हेर्नुहोस्।
हस् सर।
उता जानुहोस्।
मैले भने कस्तो लाग्यो? ट्रेस गर्यो भने नेट कहाँबाट चलाएको छ पत्ता लाग्छ। धीरुभाइ जाउँ।
न न न न न, तिमीहरूलाई मसँग देख्यो भने धेरै लफडा हुन सक्छ। तिमीहरू हिँडेर जाँदै गर, म याकानेती आउँछु। र केही पऱ्यो भने मलाई कल गर्नु।
हे, यता यता।
हजुर।
ल्यापटप निकाल।
हजुर।
ल्यापटप निकाल।
हाम्रो इन्कमले कहाँ ल्यापटप बोक्नु पुग्नु सर? इन्स्टलमेन्टमा भन्नु पर्ला, अहिले ल्यापटप ब्याग मात्रै। कुनै दिन होला ल्यापटप पनि।
हामी जान सक्छौँ sir.
Thank you Nepal sir.
मामा यहाँ हेर्नुहोस् त, मम्मी हेर्नुहोस् त, यहाँ यिनीहरूले के भन्दैछन्? कुनै पनि बेला फोन आउन सक्छ अरे।
हेलो
सर, हरिशजीको घरमा फोन आएको छ।
त्यो नम्बर कहाँबाट आएको र कसले गरेको पत्ता लगाउनु।
यो फोन पक्कै पनि त्यही किडन्यापरको हुन सक्छ।
डिएसपी साहब, मलाई लाग्छ त्यो किडन्यापरहरूको फोन आएको छ।
सक्दो कुरा लम्ब्याउने प्रयास गर्नु।
हुन्छ सर।
ओ घाइते मुटुको सन्तानहरू, के छ खबर?
खुब फोन दायाँ बायाँ भइरहेछ होइन त? सिस्टममा छोराले सास फेरे कि फेरेन भनेर टेन्सन भयो होला होइन? अहिलेसम्म त फेरि नै रहेछ, तर सिस्टममा जति तिमीहरू चाल चल्दै जान्छौ त्यति नै फस्दै जान्छौ नि फेरि। याद गर्नु, धेरै चुतुर बुतुर गरेको मलाई मन पर्दैन नि फेरि।
होइन हजुर, हामीहरूले केही चाल चलेको होइन। बरु भन्नुहोस् न, पैसा कहाँ र कसरी पठाइदिउँ?
सिस्टममा हामीलाई पैसा लिन हतार भएको छैन, तँलाई दिन हतार भयो बेवकुफ।
फोन ऋतु नेपालको नाममा दर्ता छ।
कसको नाममा छ?
ऋतु नेपालको नाममा छ सर।
ऋतु नेपाल? नम्बर के हो भन त?
सर 4475312।
4475312 त मेरो घरको नम्बर हो। ऋतु नेपाल त मेरो श्रीमती हो। ओ my God.
ल तेरो घाइते मुढी भान्सासँग कुरा गर सिस्टममा।
बहिनी, भान्जा बाबुको फोन।
यो दिन तेरो बाबु,
मामु, मामु,
बाबु तिमी कहाँ छौ?
सुनिस् होइन त सिस्टममा तेरो छोराको आवाज? याद राख, त्यो डिएसपीको सिस्टममा हिँडिस् भने तेरो छोराको पनि सिस्टम मिलाइदिन्छु म फेरि।
बहिनी, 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 हुन्छ।
मामु, मामा डाक्टर बोला। मामु, मामु के भयो? कति हाँस्न सक्छस् हाँस। तैँले हामीलाई जति दुःख दिएछस् नि, तँलाई पनि भगवान्ले त्यति नै दुःख दिनेछ। त किरा परेर मर्छस्, किरा परेर।
ओए, सिस्टममा पोथी बासेको मन पर्दैन मलाई फेरि, याद राखेस्।
म्याम कहाँ हुनुहुन्छ?
बाबुले लिन स्कुल सवारी हुनुभएको छ।
यहाँ कोही आएको थियो?
थाहा छैन।
तेरो घरमा आएर यसरी फोन युज गर्नेले तेरो स्वास्नी छोराछोरीलाई जे पनि गर्न सक्थ्यो तर गरेन। हामीलाई डिस्टर्ब गरेर आफ्नो समय खेर नफाल।
यो दिनसँग मेरो बिहे हुनेवाला थियो। प्लिज, जसरी हुन्छ मेरो यो दिनलाई बचाइदिनुहोस्।
It's party time! It's party time!
Sir.
भन्नुहोस्, फोटो ल्याउनु भयो?
संस्कृति,
ढोका खोल्न किन ढिलो गरेको? भोलि हामी मुभी हेर्न जाऊँ न।
साला, जिन्दगीमा पहिलोचोटि कुनै केटीको आँसुले फसायो।
हिँड, तेरो सिस्टम याद राख्छु म।
छिटो हिँड साले।
Buda Subba digital.